Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गरेका विभिन्न अभियानहरू जस्तै एउटा नयाँ ऊर्जा र एउटा उमङ्ग बोकेर एउटा यो संगठन लागिरहेको छ। यसको हक हितका लागि, हक अधिकारका लागि एउटा हाम्रो मुलुकको एउटा थोरै जनसङ्ख्या 3% जनसङ्ख्या रहेको एउटा यो समुदाय आज हरेक हिसाबले पछि परिरहेको अवस्था छ। स्थानीय तहदेखि राष्ट्रिय तहसम्म आइपुग्दै गर्दा विभिन्न तह र तबकामा अहिले राज्यका विकासको प्रभावबाट पछाडि परिरहेको अवस्था छ। यो अवस्थालाई पनि खबरदारी गर्दै आज हाम्रो एउटा यो साङ्गठनिक संरचना बलियो बनाएर भविष्यको एउटा राज्य निर्माण गर्ने तहसम्म पुर्याउन सकियोस् भन्ने उद्देश्यले एउटा यो संस्था लागिरहेको छ। विगतदेखि अहिलेसम्म काम गरिरहेको संस्थाप्रति म उच्च प्रशंसाको गर्दै आगामी एउटा कार्य समिति बन्दै गरेको कार्य समितिले पनि एउटा यो जिल्लामा, यो जिल्लाको लगभग 1000 जति जनसङ्ख्या छ, यो जनसङ्ख्यालाई संस्थागत गर्दै एउटा जातीय मुक्ति र एउटा यो वर्गीय सङ्गठन एउटा उच्च शिखरमा पुगोस् भन्ने शुभकामना दिँदै यो छोटो मन्तव्यको अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद। र हामी आसन ग्रहणकै क्रम दोहोऱ्याउन चाहन्छौँ र आसन ग्रहण
रूपमा बस्दै आएर पनि अहिले लोप हुँदै गएको र कुमालहरू कहाँ छन् भनेर खोज्नुपर्ने स्थिति भएकोमा हामी चाहिँ अहिलेसम्म हामीले यो अधिवेशन भन्ने के हो, हामीले यो के गर्दा हुन्छ, के गरेर हामी अगाडि सर्ने भन्ने बारेमा हामीलाई अलि अन्यल अल्मलिएको अवस्था भएको र अब ठाउँ ठाउँमा धेरै कुमालहरूको बस्ती, जनगणना धेरै भएको ठाउँमा यस्तो अधिवेशनहरूमा पनि हामीलाई काहीँ काहीँ बोलाउने क्रममा हामीले पनि केही गरे हुँदो रहेछ कि जिल्लामा बसेर पनि हामीलाई यस्तो थाहा भएन, अब हामी पनि अलिकति अगाडि बढाउँ कि हाम्रो सङ्ख्या कम भए पनि भनेर हामीले अहिले प्रथम जिल्ला अधिवेशन गर्न लागिरहेका छौँ। अब हाम्रो यो सुरुवातको क्रम हो, धेरै त्रुटिहरू हुन सक्छन्, हामीले धेरै सम्हाल्न अथवा हामीले धेरै कुराहरू नजानेका हुन सक्छौँ, यसलाई सबैजनाले माफ गरिदिनु होला भन्दै र हामी कुमाल जातिकोहरूलाई पनि हाम्रा नेताजनहरूले सबैले कसरी किन उहाँहरूलाई अलिकति हामीले अगाडि बढाउने, कुन तवरमा उहाँहरूलाई हामीले स्थान दिने भनेर सोधिनु होला भन्दै मैले आफ्ना दुई शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
5का वडाध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, कुमाल समाजका विभिन्न जिल्लाका पदाधिकारी साथीहरू, पत्रकार मित्रहरू र यो यस अधिवेशनलाई सफल पार्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सर्वप्रथम त कुमाल समाज पर्वतले सम्झेर जुन यो कार्यक्रममा उपस्थित हुने मौका दिनुभएको छ, त्यसको लागि म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र यो हाम्रो देश हामीले सुरुमै राष्ट्रिय गानमै हामीले एउटा पङ्क्ति उद्घोष गरिसक्यौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। यहाँ धेरै जात जातिहरू छौँ, हामी सबै जात जाति मिलेर हामी नेपाली बनेका छौँ। त्यसै गरी राष्ट्रिय राज्यले पनि सबै लोपोन्मुख रूपमा रहेका जात जातिहरू संरक्षण गर्न पर्ने रूपमा रहेका जात जातिहरू सबैलाई एउटा राज्यको मूल प्रवाहमा ल्याएर राज्यको राष्ट्रको उत्थान गर्नुपर्छ भन्ने जुन नीति पनि लिइरहेको छ। जस्तै यो जनता आवास कार्यक्रम लगायत यस्ता कार्यक्रमहरू छन्, आरक्षणहरू छन्। त्यसको अर्थ चाहिँ सबै जात जातिहरू जुन पिछडिएका छन्, लोपोन्मुख रूपमा रहेका छन्, उनीहरूलाई राज्यको मूल प्रवाहमा ल्याउने उद्देश्यले ती कार्यक्रमहरू राखिएका हुन्। र यो यहाँहरूले पनि सुन्नुभएको छ, मैले पनि सुनेको, यो कुस्मा जुन छ यो पहिला कुमालहरूको बसोबास रहेको थलो, अधिकांश कुमालहरू बसोबास रहेको, उहाँहरूले जुन जग्गा जमिन अहिले बेचेर जानुभयो, केही यहाँ हुनुहुन्छ, धेरै मान्छेहरू कता जानुभयो। र यो आफ्नो जातको संरक्षणको लागि जुन यहाँहरूले यो अधिवेशन, यो साधारण सभा गर्दै हुनुहुन्छ, त्यसको लागि म पुनः यहाँहरूलाई फेरि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि यो लोपोन्मुख जाति हो। त्यस्तै हामी कहाँ यो पाङमा पनि यस्तै एउटा माझी जाति छ, त्यहाँ कुमाल जाति पनि छन्, अझ ठुलो रूपमा बसेको माझी जाति छ, त्यहाँ एउटा उनीहरूको ठुलो बस्ती हो। अब अहिले त्यहाँ 4-5 घरभन्दा छैन। उनीहरू जग्गा बेचेर गए, कता गए कता गए, अब उनीहरू पनि खोज्न पर्ने अवस्थामा छन्। यस्तै गरेर कुमाल जातिहरू पनि थोरै मात्रामा छन्। पहिला त्यहाँ कुमाल जातिहरू पनि बस्ने गर्थे भन्ने प्रमाण छ। अझ त्यहाँका भाइ बहिनीहरू पनि यहाँ देखिन्छन्, त्यहाँ पनि छ बस्ती। अब त्यहाँ पनि तपाईँहरूले यो आफ्नो जातिको लागि, यो आफ्नो जाति मात्र नेपाल, यो नेपाल राज्यमा नै एउटा मूल प्रवाहमा प्रवाहीकरण हुनको लागि जुन प्रयास गर्नुभएको छ त्यो साह्रै सराहनीय जस्तो लागेको छ मलाई। र यो भन्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै जुन यहाँहरूको समाज छ, यो समाजलाई हाम्रो स्थानीय सरकारले पनि यथोचित सम्मान गर्दैछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै र यो साधारण सभा र अधिवेशनको पूर्ण सफलता र यो अधिवेशनले एउटा राम्रो चुस्त रूपमा एउटा यो समाजलाई अगाडि बढाउने खालको नेतृत्व चयन गरोस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु।
रानीपानीदेखि पर्वत जिल्लाका सम्पूर्ण कुमाल आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूमा सर्वप्रथम त म हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। र आज यस कुमाल समाजले एउटा महत्त्वपूर्ण कार्य गर्न लागेको छ, जो चाहिँ प्रथम अधिवेशन। अहिले हाम्रो कुमाल समाज एउटा कुमालहरू निकै रहेको अवस्था थियो यो कुस्मामा लगायत हाम्रो पर्वत जिल्लामा ठाउँ ठाउँमा कुमालहरू धेरै हुनुहुन्थ्यो। उहाँहरूको जग्गा जमिन अथवा सम्पत्ति पनि प्रशस्त थियो भन्ने कुराहरू हामीले धेरै अध्ययनहरूबाट पनि थाहा पाउँछौँ, हाम्रा कुमालका पुर्खाहरूको कुराहरूबाट पनि थाहा पाउँछौँ। तर अहिले चाहिँ उहाँहरू अलिकति उहाँहरूको जाति थोरै लोप हुन लागेको अवस्था हामीले देखिरहेको यो अवस्थामा हाम्रो कुमाल समाजले एउटा फड्को मारेर हामी सबै कुमालहरू एकजुट हुनुपर्छ, हाम्रो संस्कृति, भाषा, वेशभूषालाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्य राखेर पर्वत समाज कुमालले चाहिँ एउटा अहिले अधिवेशन गर्न लागिरहेकोमा हामी धेरै खुसी छौँ। वास्तवमा कुमाल जातिहरूको एउटा आफ्नै छुट्टै पहिचान छ। उहाँहरूका माटाका भाँडाहरूदेखि लिएर उहाँहरूको वेशभूषाले हाम्रो देशको संस्कृतिलाई उच्च राख्न मद्दत पुर्याउँछ। त्यसकारण हामी यो कुमाल समुदायलाई हामी जनप्रतिनिधिहरूले पनि विशेष रूपमा लिएका छौँ। यो जातिहरूको संस्कृतिको जगेर्ना गर्नको लागि हामीले पनि एउटा नगरमा उहाँहरूको विशेष महत्त्वपूर्ण कार्यहरूको लागि हामी अझै अगाडि बढाउने कार्यहरू उहाँहरूलाई हरेक क्षेत्रमा अगाडि लाने कुराहरूमा हामी लागि परेको अवस्था छ। र हाम्रो कुस्मा नगरपालिका 1मा, 2मा, त्यस्तै 5मा, 1-2 घर त्यहाँ 6मा पनि छ। धेरैजसो कुमाल समुदाय अहिलेको अवस्थामा कुस्मा नगरपालिका वार्ड नम्बर 5मा छ। म उहाँहरूसँग बारम्बार छलफल, उहाँहरूसँग सल्लाह, उहाँहरूको कुराहरूलाई चाहिँ मध्यनजर गर्दै उहाँहरूलाई हरेक कुरामा अगाडि बढ्नुहोस्, तपाईँको पछाडि हामी छौँ, तपाईँहरूलाई परेका समस्याहरूमा हामी लाग्छौँ भनेर हरेक कार्यक्रमहरूमा सहभागी हुनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने उद्देश्य र सरसल्लाह पनि गर्छौँ। थोरै पहिला चाहिँ एउटा शुभकामना तथा वृद्धहरूलाई सम्मान गर्ने कार्य पनि कुस्मा नगरपालिका वार्ड नम्बर 5मा रहेका कुमालहरूले गर्नुभएको थियो। त्यो कार्यक्रम पनि धेरै राम्रो थियो। आज यसरी तपाईँहरूले यो कार्यक्रम गर्नुभएको छ। वेशभूषा संस्कृति भनेर कुस्मा नगरपालिका लक्षित वर्ग अनुसारको रकम पनि हाम्रा थोरै धेर भए पनि हामीले कुमाल जातिलाई छुट्याएर उहाँहरूको ड्रेसहरू अलिअलि भएको छ, अझ धेरै ड्रेसहरू अपुरो छ।
वार्डले पनि केही सहयोग गरेको छ, तर पनि यहाँ धेरै कुमालहरूलाई चाहिँ ड्रेसहरू पनि अझै नपुगेको अवस्था छ। उहाँहरूको संस्कृतिलाई अझै पनि जगेर्ना गर्नुपर्ने, त्यसकारण हामी यो कुरामा सधैँ तपाईँहरूको साथमा लाग्नेछौँ, हामीले प्रयास गर्नेछौँ भनेर हामी लागिरहेका छौँ। यसको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूलाई परेका समस्याहरू आउनुहोस्, हामीलाई भन्नुहोस्, तपाईँहरूको साथ हामी छौँ भन्ने बाचा गर्दै र यो अधिवेशनको पूर्ण सफलताको पनि शुभकामना दिँदै अब अहिले रहनुहुने पदाधिकारीले जुन यो कार्यक्रम गर्नुभएको छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै आगामी अब तुरुन्तै बन्द सत्रमा चुनिने हुने पदाधिकारीहरूलाई पनि अग्रिम बधाई तथा शुभकामना दिँदै तपाईँहरूको साथमा हामी छौँ। अब यो अधिवेशन गर्न लाग्नु भएको छ, उहाँहरूलाई चाहिँ आर्थिक कुराहरू पनि अप्ठ्यारो छ। अब हाम्रो नगरपालिकामा पनि आज मेयर साहब पनि आउने प्रमुख भनेको उहाँ चाहिँ आज काठमाडौँ भएको हुनाले आउन सक्नु भएन। उपप्रमुख पनि विशेष कारणवश उहाँ पनि विवाहको उसमा जानुपर्ने भएर उहाँ नि जानुभयो र हामीले नगरले पनि थोरदेर गर्ला र वार्ड नम्बर 5 ले पनि यो कार्यक्रमको लागि 15,000 जति छुट्याएको छ। अब यति केही हुन्न, तैपनि तपाईँहरूको साथको लागि हामी सधैँ रहनेछौँ र अरू कुराहरूमा पनि हामी सधैँ लागिरहनेछौँ भन्दै यहाँहरूको पुनः चाहिँ यो कार्यक्रम सफलता होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्त नमस्कार।
यस कार्यक्रमलाई अघि बढाउनको लागि हाम्रो सानो नृत्यलाई जोड्न चाहन्छु। आफ्नो नृत्य लिएर आउँदैछिन् बहिनी विपना।
केन्द्रीय उपाध्यक्षको हैसियतले मलाई यहाँ निमन्त्रणा गरेर बोलाउनु भएकोमा म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। म आज राजनीतिक भाषण गर्दिनँ। आज कुमाल समुदाय कसरी अगाडि बढ्नुपर्छ भनेर, अगाडि जानुपर्छ भनेर लाग्ने व्यक्ति म जस्तो लाग्छ। 2063 सालमा राष्ट्रिय अधिवेशन हुँदै गर्दा एउटा कुमाल समाजले काठमाडौँमा र अर्को कुमाल समाजले चितवनको वीरेन्द्रनगरमा अधिवेशन, वीरेन्द्र क्याम्पसमा अधिवेशन गरेको थियो। त्यसपछि पनि हामी मिल्ने क्रममा गइराखेका थियौँ, तर चान्सवश लास्टमा अहिले साउनको 9 गते आएर हामी मिलेका छौँ र अनि पछि हामी त्यहाँबाट प्रतिनिधिको रूपमा छनौट गरेर मलाई गण्डकी प्रदेशको प्रतिनिधिको रूपमा महाधिवेशन जिल्ला जिल्लामा महाधिवेशन गर्नु भनेर पठाएको थियो। त्यसै अनुरूपमा आज यहाँ आएको छु। र म कुमाल दिदीबहिनी आमालाई के भन्न चाहन्छु भने हामी असाध्यै पछाडि परिएको छ भन्छौँ, हामी आफै पछाडि परेका हौँ। हामीले पहिला के भन्ने उखान थियो भन्दा आफूले पहिला ऐना हेरौँ अनि अर्कालाई कालो भनौँ भन्ने उखान थियो। आज त्यो साबित भएको छ। मलाई लाग्छ अहिले यहाँ पनि वडा सदस्य मैले कुमाल पाएको छु, वडा सदस्य कुमाल पाएको छु। त्यसै नै भोलिको दिनमा वडाध्यक्ष पार्टीले नदिइकन त कुरै हुँदैन, पार्टीले दिनु पऱ्यो, पार्टीले भरोसा गर्नु पऱ्यो। त्यो अनुसार फेरि पनि पाउला भन्ने आशा गरेको छु। किन भन्दाखेरि हामी फुट्यौँ भने भाइ फुटे गवार लुटे भन्ने उखान छ। हामी एक भएर जाउँ, कसैले केही गर्ने हिम्मत छैन। हामी पनि 1 लाख समथिङ 30,000 राष्ट्रभरि कुमालहरू छरिएर बसेका छौँ र त्यसले गर्दा हामी आफैले पछाडि पारेका हौँ, अरूले पछाडि पारेका छैनौँ। हामी एउटा कुमालको सदस्य अध्यक्ष हुँदै गर्दा हामी कुमाल जातिलाई पनि भोट हाल्दैनौँ। हामी यति इमान्दार छौँ कि हामी आफ्नो पार्टी भएपछि हाम्रो बुवा, हाम्रो भाइ बहिनी कसैलाई पनि हेर्दैनौँ। मैले आफूले अनुभव गरेको कुरा हजुरलाई म यहाँ सेयर गर्न चाहन्छु। 2042 सालतिर पञ्चायतको शासन थियो। त्यतिखेर मेरो ठुलो बुवा रामे कुमाल भन्ने अध्यक्ष पदमा लड्नुभयो र उहाँकै छोरा कृष्णबहादुर कुमाल र म ठाइनो भाइको छोरो मुरली कुमालले उहाँलाई सहयोग गरेनौँ। आज हामीले सहयोग गरेको भए त्यो जम्मा 15-20 भोटले मात्रैमा हारेको थियो। त्यतिखेर पनि पार्टीको नातातिर गयो। हामी त्यति इमान्दार छौँ। त्यो मात्रै नभनिकन अब हामीले कुमाललाई कुमाल भनेर हेर्नुपर्ने पनि आवश्यकता छ। अब हेर्नुहोस्, केही दिनपछि 2 महिनापछि फेरि केन्द्रीय अधिवेशन हुँदैछ र यहाँबाट पनि हामीले प्रतिनिधि पठाउनु पर्ने हुन्छ। हामीले चिठी पठाउनेछौँ र प्रतिनिधिको रूपमा यहाँबाट पनि सक्रिय रूपमा आइदिनु होला भन्ने मैले आशा गरेको छु। र अब धेरै के बोलिराखौँ, यहाँ मेयरजी आउनु भएको छैन, उपमेयर आउनु भएको छैन, द्वय वार्ड अध्यक्षले भनिसक्नु भएको छ।
नगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष देवेन्द्र प्रसाद सुवेदीज्यू र यस्तै कुनोपा 5 का वडा सदस्य उत्तम ढकालज्यू, कुनोपा 2 का वडा सदस्य शान्ति शर्मा कुमालज्यू र त्यस्तै तनहुँ कुमाल समाजका जिल्ला समाजका सदस्य बसन्त कुमालज्यू र दलित सङ्घका अध्यक्ष शिव शर्माज्यू, त्यस्तै यस कुमाल समाजका कुष्मानगर अध्यक्ष राजेश कुमालज्यू र यस कुमाल समाजका सल्लाहकार उमादेवी कुमालज्यू, यस समाजका सल्लाहकार लीलबहादुर कुमालज्यू, यस कुमाल समाजका सल्लाहकार क्षेत्रबहादुर कुमालज्यू र विभिन्न ठाउँबाट पाल्नुभएका कुमाल दाजुभाइ तथा दिदीबहिनीहरूमा म यस कुमाल समाजको अध्यक्ष उसको तर्फबाट हार्दिक स्वागत गर्दै यस हार्दिक स्वागत गर्न चाहन्छु। र जुन हाम्रो यस कुमाल समाज पर्वत नामक संस्था दर्ता गरी यस कुमाल समाजलाई कसरी अगाडि बढाउने र यस कुमाल समाजलाई कसरी राज्यको मूल प्रवाहीकरणसम्म लान सकिन्छ भन्ने एउटा उद्देश्यका साथ हामीले यस कुमाल समाज पर्वत नामक एउटा संस्था दर्ता गरेका छौँ र यस प्रथम कुमाल समाज पर्वतको जिल्ला अधिवेशनबाट एकदम जुझारु र सशक्त समिति गठन हुनेछ र यस समितिले हरेक क्षेत्रमा पछाडि परेका कुमाल समुदायलाई एकीकृत गर्दै उहाँहरूलाई अगाडि बढाउनको लागि एकदम मद्दत गरोस् अब भन्ने समितिले। र हामीले राजनीतिक हिसाबले, एउटा सामाजिक हिसाबले र एउटा आर्थिक हिसाबले यदि हामी सम्पन्न हुन्थ्यौँ भने र राज्यको हरेक त अङ्गहरूमा हामी एकदम त्यसमा सहभागी, त्यसमा मूल प्रवाहीकरणमा हामी गइसकेका हुन्थ्यौँ भने हामीले यो जिल्लाको यो कुमाल समाज गठन गरेर अधिवेशन गर्नु पनि एउटा थिएन, किनकि हामी राजनीतिक चेतना हिसाबले एकदम पछाडि छौँ। हामी राजनीतिक चेतना हामीमा कमी छ र त्यस कारणले गर्दा हामी चाहिँ अगाडि बढ्न सकि नरहेको अवस्था छ। त्यसले गर्दा अब हामी कुमाल।